1.2 Introduction to Object Oriented Programming, Advantage and Disadvantage. First, introduction. Object Oriented Programming is a programming paradigm that focuses on the concept of objects that can contain object data and behavior. अब अघि हामीले 1.1 मा पिओपीमा के भनेको थियौँ? स्ट्रक्चरहरू हुन्छ, युनियन हुन्छ, जसले चाहिँ के गर्छ, डेटा मात्र होल्ड गर्छ, बिहेभियर होल्ड नगर्नु नै उसको डिसएडभान्टेज भएको थियो नि। अब चाहिँ यसमा एउटा अब्जेक्ट भन्ने कन्सेप्ट आयो, जसले चाहिँ के गर्छ, डेटा र बिहेभियर दुइटै नै होल्ड गर्छ, जसको कारणले गर्दा हामीलाई रियल वर्ल्ड एन्टिटीसँग चाहिँ मोडल गर्न सजिलो हुन्छ, रियल वर्ल्ड प्रोग्रामिङमा चाहिँ एकदम इजी हुन्छ भनेर कुरा गरेको थियो। अनि अब ओओपीमा सर्टेन कन्सेप्ट्सहरू छ, इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्राक्सन र पोलिमर्फिजम छ, जुन चाहिँ हामी डिटेलमा पछाडि यिनीहरूको आफ्नै टपिकमा पढ्छौँ। अहिलेलाई चाहिँ सर्फेसली म एक्सप्लेन गर्छु, तर अर्को उसमा 1.3मा। ओओपीले चाहिँ प्रोग्रामरहरूलाई रियुजेबल मोडुलर कोडहरू लेख्न हेल्प गर्छ अनि रियल वर्ल्ड एन्टिटिजसँग चाहिँ मोडल हुने भएको भएर हामीलाई मेन्टेनेबल सफ्टवेयरहरू चाहिँ लेख्नलाई सजिलो हुने भयो। अब ओओपीको कन्सेप्टमा हामीले याद गर्नुपर्ने कुरा abstraction, polymorphism, inheritance, class, object, encapsulation, यो छवटा कन्सेप्टहरू चाहिँ हामीले मजाले याद गर्न सक्यो भने यो पुरै कोर्सै सकिन्छ। अभियसली जाभा युज गर्नु परिहाल्यो। Advantage of OOP. OOP divides complex system into smaller component, making the code base easier to comprehend, create and maintain. अब मोडुल्यारिटी हुन्छ, हामीले लेखेको कोडहरूलाई रियुजेबल गर्न पाउँछ, सानो सानो कम्पोनेन्टमा लेख्छौँ भनेर भन्यो होइन। अनि त्यसपछि सेकेन्डमा छ security, protects data integrity and privacy by restricting direct access and allowing control access through the methods. अब हामीले पिओपीमा के भनेको थियौँ, ग्लोबल डेटा हुन्छ, जहाँबाट पनि जसले पनि मोडिफाई गर्न पाउँछ भनेको थियो। अब यसमा चाहिँ के हुन्छ, डेटा इन्टिग्रिटी हुने भयो, प्रोटेक्ट हुने भयो, प्लस अनि त्यसपछि डाइरेक्ट एक्सेसहरू चाहिँ यहाँबाट रेस्ट्रिक्ट गर्न पाइयो। अनि त्यसपछि अब को कसलाई एक्सेस दिने भन्ने कुराहरू चाहिँ हामीले सर्टेन मेथड्सहरू युज गरेर कन्ट्रोल गर्न पाइन्छ। Third, flexibility and scalability. OOP enables easy addition and modification of feature without impacting the entire code base. अघि हामीले पिओपीमा के भनेको थियौँ भन्दाखेरि जति कोड बेस बढ्दै जान्छ त्यति नै नयाँ फिचरहरू थप्न, त्यसलाई मेन्टेन गर्न, त्यसमा काम गर्नको लागि हामीलाई गाह्रो हुँदै जान्छ भनेको थियौँ। तर ओओपीमा चाहिँ के हुने भयो, नयाँ कुनै पनि फिचर एड गर्न अथवा मोडिफाई गर्नको लागि पहिलाको कोड बेसमा एकदम असर नै नपर्ने तरिकाले, त्यसलाई एफेक्ट नगर्ने तरिकाले हामीले चाहिँ थप्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ फ्लेक्सिबल पनि भयो, स्केलेबल पनि भयो। कोड अर्गनाइजेसन, अब फर्स्टमै हामीले भनिसकेछौँ मोडुलर कोड लेख्न मिल्छ भनेको छ। मोडुलर कोड लेख्ने बित्तिकै प्लस स्केलेबल भइसकेपछि यो के भयो, कोड अर्गनाइजेसन गर्नको लागि हामीलाई चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि हामी अरू डेभलपर साथीहरूसँग चाहिँ कोलाबोरेट गर्न पनि सजिलो हुन्छ। फाइभमा अब यो सबै कुराहरू चाहिँ अघिकै कुरामा रिपिट हुन्छ। कोड मोडुलर भएपछि हामीले के भन्यौँ त्यसमा, अनि प्लस के भनेछ, ओओपीले चाहिँ फ्लेक्सिबल र स्केलेबल कोड लेख्न हेल्प गर्छ भनेछ। अब यो सबै लेख्न सकिसकेपछि हामीलाई कोड मेन्टेन गर्न पनि सजिलो हुन्छ। हामीले चाहिँ कुनै पनि फिचर, मल्टिपल फिचर छ, अनि मल्टिपल फिचर let's चाहिँ फिचर एमा केही इस्यु आयो भने फिचर बीमा हामीले त्यो हाम्रो असर नै नगर्ने तरिकाले फिचर एमा चाहिँ डिबग प्लस त्यसको एररहरूलाई चाहिँ हामीले फिक्स गर्न सकिन्छ। कोडहरू जति जति मोडुलर लेख्दै गयो त्यति नै हामीले रियुजेबल लेख्न सकिन्छ, रियुज गर्न पनि सकिन्छ। अनि जसले गर्दाखेरि चाहिँ हाम्रो प्रोग्राम के भयो, इफिसियन्ट पनि भयो, मेन्टेनेबल पनि भयो। प्रोडक्टिभिटी, अभियसली जति कोड हामीले रियुज गर्न सकिन्छ त्यही अनुसार नै हामीले के गर्न पाइयो, हाम्रो प्रोडक्टिभिटी एज अ प्रोग्रामर चाहिँ इन्क्रिज गर्न सकियो। अनि फ्लेक्सिबिलिटी अघिको कुरा यहाँ फेरि आयो। Disadvantages of OOP. First, steep learning curve. Obviously यहाँभन्दा अगाडि हामीलाई सीमा चाहिँ प्रोसिडियर प्रोग्रामिङमा यहाँको जस्तो ओओपीको कन्सेप्टहरू जुन अघि हामीले छवटा कन्सेप्टहरू देख्यौँ, abstraction, encapsulation, inheritance, class, object अनि पोलिमर्फिजम, तिनीहरू पढ्न परेको भएर चाहिँ अलिकति कम्प्लेक्स चाहिँ लाग्न सक्छ। किनभने प्रोसिडियर पिओपी चाहिँ एकदमै सजिलो, जस्ट मेथड हुन्छ, कहाँबाट चाहिँ कसरी प्रोग्रामको फ्लो गएको थियो त्यति मात्रै याद गरे हुन्थ्यो नि त। अब चाहिँ हामीलाई नयाँ छवटा कन्सेप्टहरू आयो जसले गर्दाखेरि चाहिँ लर्निङ कर्भ चाहिँ अलिकति स्टिप फिल चाहिँ हुन्छ। टूमा पर्फर्मेन्स ओभरहेड। हामीले पिओपीमा प्रोग्रामहरू लेखेको जति पनि प्रोग्रामहरू लेख्छौँ त्यो सबै सिम्पल प्रोग्रामहरू थियो, त्यसमा चाहिँ एडिसनल खासै त्यस्तो मेमोरीहरू चाहिँ युज हुन्थेन। अब ओओपीमा चाहिँ नयाँ कन्सेप्ट्सहरू आयो अनि त्यही अनुसारको चाहिँ अब्जेक्ट्सहरू उनीहरूको रिलेसनसिप चाहिँ ह्यान्डल गर्नको लागि एडिसनल मेमोरीहरू चाहिँ चाहिने भयो र प्लस उनीहरूलाई प्रोसेस गर्नलाई एडिसनल पावर पनि चाहियो। थर्डमा अभियसली स्टिप लर्निङ कर्भ नै स्टिप छ, प्लस मेमोरी एडिसनल चाहिएको छ, पावर एडिसनल चाहिएको छ, नयाँ नयाँ कन्सेप्टहरू थपिएको छ, जसले गर्दाखेरि चाहिँ कम्प्लेक्सिटी पनि अभियसली बढ्ने भयो। फोर्थमा potential for the over design. यदि हामीले चाहिँ ओओपीमा कुनै पनि प्रोग्रामलाई राम्रोसँग डिजाइन गर्न सकिएन, कहाँनिर एब्स्ट्र्याक्सन चाहिन्छ, कहाँनिर चाहिँदैन, कहाँनिर इनहेरिटेन्सहरू युज गर्नुपर्छ, त्यो कुराहरू चाहिँ हामीले पहिल्यै प्लान गर्न सकिएन भने चाहिँ ओभर डिजाइन हुनसक्छ। Fifth, potential for tight coupling. अब यदि हामीले चाहिँ राम्रोसँग ओओपीको एप्लिकेसन्सहरू पनि डिजाइन गर्न सकिएन भने सिस्टम चाहिँ टाइटली कपल हुनसक्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कोड अघि हामीले एडभान्टेजमा भनेको थियौँ नि, मोडुलर कोड हुन्छ अनि त्यसपछि फिचर एबाट फिचर बी अथवा मल्टिपल फिचर्सहरूमा चाहिँ हामीले एलाई मात्र मोडिफाई गर्दा एमा मात्र एफेक्ट गर्ने तरिकाले चेन्जेसहरू अरूमा चाहिँ एफेक्ट नगर्ने तरिकाले गर्न सकिन्छ भनेको थियौँ नि। यदि हामीले चाहिँ राम्रोसँग ओओपीको एप्लिकेसन्सहरू चाहिँ डिजाइन गर्न सकिएन भने चाहिँ उनीहरू फिचर्सहरू मल्टिपल फिचर्सहरू टाइटली कपल हुँदै जान्छ, जसले गर्दा के हुन्छ, it will be difficult to modify or extend the code without affecting other parts of the system. That's all for this video. Thank you.